बारेमा केही संक्षिप्त उहाँको जीवनी म यहाँहरूका बीच प्रस्तुत गर्न चाहन्छु। राजेश्वर देवकोटा विक्रम सम्वत 2000 के अरे 1286, 1986 आश्विन 23 गते उहाँ चाहिँ पण्डित गाउँ आँपपिपल गाविस गोर्खामा उहाँ जन्मनु भएको हो र उहाँ पछि काठमाडौँ आइसकेपछि महाराजगञ्जमा बस्नुहुन्थ्यो। उहाँको शिक्षा चाहिँ स्नातकसम्म थियो। पिता हरिभक्त देवकोटा र माता वसुन्धरा देवकोटाको सुपुत्र हुनुहुन्थ्यो आदरणीय स्वर्गीय राजेश्वर देवकोटा। पत्नी मायादेवी देवकोटा, जसलाई हामीले पनि आमा भन्थ्यौँ। छोरा ईश्वरचन्द्र देवकोटा, आदरणीय दाई भन्छु म ईश्वरचन्द्र देवकोटालाई। यहाँ अगाडि ठाउँ पनि खाली रह्यो, म ईश्वरचन्द्र देवकोटा दाईलाई यहाँ अगाडि आएर यता दाहिनेतिर बसिदिनु हुन अनुरोध गर्छु। र राजेश्वर देवकोटाको सुपुत्रको रूपमा हामी उहाँलाई यहाँ मौका परेको हुनाले उहाँलाई यहाँ बोलाएर उहाँलाई पनि सम्मान गरौँ भनेर हामीले सोच्यौँ। त्यसै गरी छोरीहरू हुनुहुन्थ्यो तीनजना, इन्दिरा, सरला र नेहरू। विक्रम सम्वत 1998सम्म पिताको समीपमा रही गाउँमा नै अध्ययन गरी सोही सालको अन्त्यमा काठमाडौँ आई रानीपोखरी संस्कृत प्रधान पाठशालामा अध्ययन, 2003 सालमा संस्कृत मध्यमा उत्तीर्ण। उक्त परीक्षा दिन काशी जानु पर्ने तत्कालीन व्यवस्था भएको र त्यहाँ नेपाली राष्ट्रिय काङ्ग्रेस पार्टी गठन भइसकेको एवं भारतीय स्वतन्त्रता सङ्ग्रामको कार्यबाट पनि विद्यार्थीहरू प्रभावित भइसकेको हुनाले काठमाडौँमा जयतु संस्कृतम नामको जनआन्दोलन हामी विद्यार्थीहरूले प्रारम्भ गऱ्यौँ।
मोबाइलबाट खिचे हुन्छ नि। अहिले त पर्दैन, म थाकेको बेला।
प्रारम्भमा संस्कृत शिक्षा प्रणालीमा सुधारको नामबाट आन्दोलन सुरु गरियो। बिस्तारै बिस्तारै त्यसले राजनीतिक रूप लियो। विक्रम सम्वत 2004 सालको मार्ग महिनामा म निर्वासित भएँ, काशी गएँ। त्यहाँ नेपाली राष्ट्रिय काङ्ग्रेसको केन्द्रीय कार्यालयको सचिव भई काम गर्न थालेँ। सोही पार्टी नेपाली काङ्ग्रेसको नामबाट प्रख्यात हुन आयो। 2007 सालमा यसैको आह्वानमा 2007 सालको क्रान्ति भयो। म त्यस क्रान्तिमा संलग्न रहेँ। त्यही बेलादेखि म निरन्तर राजनीतिमा सक्रिय रहिआएको छु। 2019 सालमा पञ्चायती व्यवस्थामा भाग लिएँ। 2046 सालमा दलीय व्यवस्था पुनः प्रारम्भ भएपछि दलको माध्यमबाट राजनीतिमा सक्रिय थिएँ। तर अहिले सबै राष्ट्रवादी नेपाली एकै ठाउँमा अटाउन सक्ने राष्ट्रवादी मञ्च चलाउँदै सक्रिय छु। प्रथम राष्ट्रिय योजना आयोगको सदस्य, जिल्ला पञ्चायतको सभापति, सहायक मन्त्री, राष्ट्रिय पञ्चायतको अध्यक्ष, पुनः राष्ट्रिय पञ्चायतको अध्यक्ष, मन्त्री, संसद आदि। र उहाँका धेरै कृतिहरू पनि प्रकाशित भएका छन्, धेरैले अध्ययन पनि गर्नुभएको छ होला। उहाँले साई भोज निबन्ध सङ्ग्रह 2014, नेपाली व्याकरण 2017, नेपाली व्याकरण 2019, हाम्रा पुर्खाहरू जीवनी सङ्ग्रह 2024, युगल काव्य 2039, आवर्तन उपन्यास 2041, द्वन्द्वको अवसान उपन्यास 2042, पूर्वकथा उपन्यास 2043, सर्ग प्रेम उपन्यास 2044, युगल काव्य हास्य व्यङ्ग्य 2047, उदाहरण राजनीति 2047, पूर्णिमा उपन्यास 2054, डबली उपन्यास 2060, सम्पादन चाहिँ यो नेपाल पुकार 2008। उहाँले चाहिँ पुरस्कार पनि महत्त्वपूर्ण पुरस्कारहरू पनि प्राप्त गर्नुभएको थियो। त्रिशक्ति पट्ट प्रथम 2023, साझा पुरस्कार 2043, मदन पुरस्कार 2044।
यी त भए केही उहाँले छोडेका कृतिहरू। अलिकति म 2 मिनट म यहाँहरूसँग समय लिएर म अनुरोध गर्न चाहन्छु। ईश्वरचन्द्र देवकोटा यही हुनुहुन्छ। म 20 वर्ष म उहाँको साथमा थिएँ, जति बेला उहाँ सत्ता र शक्तिमा हुनुहुन्थेन। मैले उहाँलाई त्यहाँ चिने जहाँ महाकाली सन्धिताका यी अहिलेका प्रधानमन्त्री शेरबहादुर र यी ओलीहरू महाकाली सन्धि गर्न तम्सिएका थिए। त्यहाँ एकजना मान्छे हेर्दा सानो तर कस्तो मिठो राष्ट्रको पक्षमा बोल्ने, यो को मान्छे रहेछ, म कालीकोटमा जन्मेको मान्छे, को मान्छे रहेछ यो भन्ने लाग्यो मलाई। उहाँले महाकाली सन्धि राष्ट्रको पक्षमा छैन, यो पास गर्नु हुँदैन भने एक्लै गराउनुहुन्थ्यो संसदमा। त्यसपछि म उहाँको निवास खोज्दै गएँ र यति नजिकियौँ कि दाई ईश्वर जस्तै मलाई पनि सबैले बाबु भन्नुहुन्थ्यो, तर मलाई त्यति स्नेह गर्नुहुन्थ्यो। र उहाँले मलाई एकचोटि भन्नुभयो, मलाई अनिल बाबु अब देश त नरहने जस्तो यो भिरमा पुगिसक्यो, मलाई 25जना विद्वान भए पुग्छ, मलाई धेरै मान्छे चाहिँदैन, अब कार्यकर्ता नभए पनि केही हुँदैन, अब 25जना विद्वान चाहियो मलाई, त्यो व्यवस्था गर्नु पर्यो, तपाईँले अगाडि बढ्नु पर्यो, लाग्नु पर्यो भनेर भन्नुभयो। त्यसपछि मलाई त धेरैले नपत्याउने भए, अनि मैले उहाँकै नाम लिएर उहाँकै कर्लेक्सबाट मैले आफूले चिने जानेका मान्छेका नम्बरमा नम्बर मिलाइदिएर अनि उहाँलाई नै कुरा गर्न लगाएर एउटा ठुलो मिटिङको आयोजना गऱ्यौँ, जहाँ यो किङ्स कलेजमा आयोजना गरेका थियौँ हामीले त्यो मिटिङ। तर त्यहाँ मैले उहाँलाई बोलाइनँ। उहाँले आफै भन्नुभयो पहिला बाबुहरू सुरु गरौँ, मलाई देखायो भने फेरि राजनीति गर्न आयो कि यो बुढो भन्लान्, म अहिले नदेखियौँ, गर्नुहोस् भन्नुभयो। त्यहाँ सुरु गऱ्यौँ। त्यसपछि मैले आदित्यमान श्रेष्ठलाई त्यहीँ भेटेँ। त्योभन्दा अगाडि मैले उहाँलाई पढेको थिएँ तर भेटेको थिएन। मैले किङ्स कलेजमा आदित्यमान दाजुलाई मैले त्यहाँ भेटेँ। त्यसपछि मैले उहाँलाई अनुरोध गरेँ र राजेश्वर देवकोटासँग आदित्यमान श्रेष्ठलाई लगेर मैले जोडेँ। त्यसपछि उहाँकै निवासमा 25जना विद्वानहरू जोड्ने काम सुरु भयो। पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्याय लगायत केदार भक्त महासभादेखि पूर्व निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसम्मलाई उहाँले आफै फोन गरेर बोलाउनु भएको छ घरमा मिटिङ राखेर। अब विद्वानले बुद्धि प्रयोग गर्ने बेला आयो, अब यो दङ्गा फसाद सकियो, अब बुद्धि प्रयोग गरेर काम गर्ने बेला आयो। अब कि तपाईँहरू अगाडि लाग्नुहोस्, म पछाडि लाग्छु, कि म अगाडि लाग्छु, तपाईँहरू मेरो पछाडि लाग्नुहोस् भनेर सबैलाई उहाँले भन्नुभयो र सबै विद्वान महानुभावहरूले उहाँको भनाइलाई मानिदिनु भयो। र 5 वर्षसम्म डाक्टर उपेन्द्र देवकोटा, स्वर्गीय उपेन्द्र देवकोटा लगायत हामी 5 वर्षसम्म यो कोभिडको समस्या नआउनुभन्दा अगाडिसम्म हामी बस्यौँ। हामीले देशका लागि गर्नै पर्ने काम के हुन्, गर्नै नहुने काम के हुन्, त्यो पुँजी हामीले निर्माण गरेर बसेका छौँ। त्यो पुँजी आदित्यमान दाजुले कब्जा गरेर बस्नु भएको छ। कब्जा भनेको उहाँले राख्नु भएको छ है, माग्यो भने त्यो राष्ट्रिय शक्तिले कसैले पनि यो देशमा गर्न हुने र गर्न नहुने कुरा उहाँले बनाएर राख्नु भएको छ। त्यो उहाँले जो पायो त्यसलाई दिनुहुन्न, जसले गर्छु भनेर उहाँको विश्वास जित्न सक्छ उसलाई चाहिँ दिन्छु भनेर राख्नु भएको छ। मैले माग्दा पनि दिनुभएको छैन। त्यस्तो सम्पत्ति छ उहाँसँग, अरू पैसा सैसा छैन। धन्यवाद। मैले लामो समय लिएँ, म माफी चाहन्छु। हामीसँग